होइन, म तिमीलाई माया गर्छु, माया म तिमीलाई गर्छु, त्यो शब्द अब जस्तो म तिमीलाई माया गर्छु भन्ने शब्दमा अरूले पनि निकाल्छन्, मैले पनि निकाल्छु, त्योभन्दा भिन्न शब्द त हुँदैन। त्यसैलाई उल्टो पाल्टो बनाउने हो। शब्द जहाँसम्म अधिकांश मिल्छ। टिकटकमै पनि तपाईँको चाहिँ कतिपय यो कलाकारिता क्षेत्रमा प्रवेश गरेका, टिकटकबाट लिएका कलाकारहरू पनि धेरै राम्राहरू पनि छन्। तिनीहरू चाहिँ भनौँ न यो कलाकारितालाई चाहिने आवश्यक चिजहरू सिकेर पनि आएकाहरू टिकटकमा भाइरल भएर यता कलाकारितामा चाहिँ प्रवेश गरेका पनि छन्।
तर कला गला नभएको मान्छे पनि आएका छन् नि त।
र कला गला नै नभएकाहरू जेपिटी जे पाए त्यही प्रस्तुतिहरू गरेर जे पाए त्यही बोलेर भाइरल हुनेहरूको त दिन त सर्टेनली हो नि त, छोटो समय हो उहाँहरूको त, छोटो समयमा फेरि विलिन भइहाल्नुहुन्छ। तर त्यस्ता व्यक्तिहरूलाई लिएर काम गर्ने हाम्रा कलाकार साथी सर्जकहरूलाई पनि त्यस्ता व्यक्तिहरूलाई नलिएर काम गर्नुभयो भने अझै राम्रो हुने थियो भन्छु म त। धेरै आरोहहरू आइरहेका पनि छन् अहिले पनि, त्यसलाई चाहिँ सामना गर्दै अगाडि बढ्न सक्नु नै एउटा सफलता हो। अनि हरेक सिचुएसनलाई चाहिँ नर्मल तरिकाले लिएर जिन्दगीलाई अगाडि बढाउनु पनि एउटा सङ्घर्ष हो अनि त्यही सङ्घर्ष पश्चातको सफलता हो।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि संगीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग संगीत खबर कार्यक्रमको बसाइमा सर्जक तथा मोडल बिजेन्द्र नौवागे आउनुभएको छ। बिजेन्द्र नौवागे भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। यदि चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
नमस्कार।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताउँदै हुनुहुन्छ आजभोलि त्यो दिनचर्याहरू?
एकदम ठिक छ, चिसो बढिरहेको छ होइन, आराम पनि छु। अब दिनचर्याहरू त अब कामको सिलसिलामा अथवा कार्यक्रमको सिलसिलामा जस व्यस्त व्यस्त नै जिन्दगी चलिरहेको छ।
कहिले रेकर्डिङ होइन, कहिले सुटिङतिर त्यति मात्र नभएर समाजसेवा पनि गरेको हामीले देखिरहेको हुन्छौँ। कसरी म्यानेज गर्नुहुन्छ, यति धेरै काम गर्नुहुन्छ?
यो आफैले आफैलाई नै म्यानेज गर्ने हो। आफूले आफैलाई जब म्यानेज गर्न सकिन्छ तब टाइमिङहरू चाहिँ त्यसरी नै तयारी हुँदै जान्छ। अब यो कामहरू अथवा रेकर्डिङहरू, गीत रेकर्ड, सुटिङ सबै यो सेड्युल वाइज चल्दै जाने कुराहरू हुन्। त्यो एउटा सिस्टम अथवा त्यो क्यु सिट भन्छ, त्यो क्यु सिटलाई मिलाउने नै आफैले हो। जे होस् सरल त छैन, आफैले मिलाउँदाखेरि गाह्रोलाई पनि सहजीकरण गर्दै अगाडि बढ्ने हो र त्यसरी नै बढिरहेको छु।
बिजेन्द्र नौवागे भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले त चिन्नु नै हुन्छ। यदि नचिन्ने दर्शक श्रोतालाई चाहिँ खुल्दुली लाग्न सक्छन्। बिजेन्द्र नौवागेका सिर्जनाहरू कस्ता कस्ता छन्, कति जति गीतहरू बजारमा छन् होइन, कति जति गीतमा मोडलिङ गर्नुभएको छ, थोरै बताइदिनुहोस् न।
अब बिजेन्द्र नौवागे भनेर त धेरैले चिन्नुहुन्छ, तर कतिले चिन्नुहुन्न। नचिन्ने दर्शक श्रोताहरूलाई पनि किन चिन्नु भएन भन्ने कुराहरू नै आउँदैन। स्वाभाविक हो, नचिनिन सकिन्छ। तर अब यो गीत सङ्गीतको क्षेत्रमा त लामै समय व्यतीत गरिसकेको छु, बिताइसकेको छु। अब गाउँदेखि सहरसम्म आएर, काठमाडौँमा आएर गीत सङ्गीतको क्षेत्रमा भनौँ या कलाकारिताको क्षेत्रमा सङ्घर्ष गर्नलाई त्यति सजिलो छैन। अब निकै गाह्रोको बावजुद सङ्घर्षका यी कुराहरूलाई त अब भनौँ न व्याख्या गरेरै सक्दिनँ अथवा भनेरै सक्दिनँ। र पनि संक्षिप्तमा भन्नुपर्दा गाउँदेखि सहरसम्म, केन्द्रसम्म अथवा काठमाडौँ त एउटा केन्द्र हो, जे गर जसो गर काठमाडौँमै गर गर्नेहरूलाई चाहिँ सफल हुनेहरूलाई पनि असफल हुनेहरूलाई पनि काठमाडौँ यस्तो प्लेटफर्म हो जो सङ्घर्ष गर्दा गर्दा थकित भएर चाहिँ फेरि फर्लक्क आफ्नै गृह होइन तिर फर्किने अवस्थाहरू आउँछ। काठमाडौँ भनेको अथवा यो केन्द्र भनेको यस्तो ठाउँ हो, यो जो यो केन्द्रमा डुबुल्की मारेर भुइँसम्मै पुगेर हिरा मोती निकाल्न सक्छन् ती मान्छेहरू, ती व्यक्तिहरू सफल छन्। हरेक मेरो हाम्रो कलाकारिता क्षेत्रमा मात्रै नभएर कुनै पनि क्षेत्रका कुराहरू गर्नु पर्दाखेरि कोही भुइँमै नपुगिकन डुबेर आदि ठाउँमै पुगेर चाहिँ डुबुल्की पारेरै मरेका छन्, त्यसको मतलब असफल भएका छन्। म चाहिँ त्यस्तो पात्र हुँ, सफलै पनि भन्दिनँ र असफलै पनि भन्दिनँ।
टु बी कन्टिन्यू स्ट्रगल जारी छ।
कलाकारिता क्षेत्रमा लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएको छ। त्यति मात्र नभएर विगत लामो समयदेखि पत्रकारिता क्षेत्रमा पनि रेडियो अडियोमा कार्यक्रम चलाउँदै यो फिल्डमा आउनुभएको छ होइन। तपाईँ आफैमा गायक पनि हो, केही गीतहरू बजारमा पनि छन्, सर्जक पनि हो, थुप्रै गीतमा मोडलिङ गर्नुभएको छ। दर्शकले के भनेर चिन्ने? एउटा गायक भनेर चिन्ने कि सर्जक भनेर चिन्ने कि एउटा सञ्चारकर्मी भनेर चिन्ने कि बहुप्रतिभाको धनी व्यक्ति भनेर चिन्ने सर?
एउटा सर्जक अब त्यति धेरै पनि नभनौँ, बहुप्रतिभाको धनी पनि होइन म। यदि म बहुप्रतिभाको धनी हुन्थेँ, म खत्रै हुन्थेँ भनेदेखि धेरै दर्शकहरूले चिन्नुहुन्थ्यो, सबैले चिन्नुहुन्थ्यो होला सायद मेरो फेस देख्ने बित्तिकै भनौँ या मेरो सिर्जना सुन्ने बित्तिकै।
होइन, तपाईँले विगत लामो समयदेखि नै सङ्घर्ष गर्नुभएको छ नि त।
तर जहाँसम्म तपाईँले भन्नुभएको छ गायक चाहिँ म मेरो रहर मात्रै पुरा गरेको हुँ, म गायक चाहिँ होइन। एज अ म चाहिँ एउटा गीत सङ्गीत एउटा सिर्जना सर्जकले सिर्जना गर्छ, सर्जकले हरेक सिर्जनाहरूलाई चाहिँ दर्शक श्रोताहरूमाझ पस्किने कोसिस गर्छ, त्यो एउटा कोसिस गर्ने पात्र मात्रै हो। र म जहाँसम्म म यो क्षेत्रमा आउँदा यहाँले भन्नुभएको छ रेडियो पत्रकारिता मैले 2061-62 सालदेखि काम गरेँ र झन्डै रेडियो क्षेत्रमा रेडियो एफएममा चाहिँ म 10-11 वर्ष जति म रेडियो कार्यक्रम एज अ आरजेको रूपमा कार्यक्रम सञ्चालन गर्दै आएँ। र 2063-64 सालदेखि मेरो मोडलिङ करियर सुरुवात भएको हो। त्यो समय हामी जति बेला म चलेको थिएँ त्यो समयमा भनेको टेलिभिजनको समय थियो, ताकि टेलिभिजनमा 15 सेकेन्ड, 20-25 सेकेन्ड, 45 सेकेन्डको भिडियो प्रोमोहरू बजेर आम दर्शकहरूमाझ पुग्थ्यो या चिन्नुहुन्थ्यो। त्यसरी त्यो बेलाको फेस अहिले नचिन्न पनि सकिन्छ होइन, किनभनेदेखि अहिले टेक्नोलोजी यो प्रविधि यति परिवर्तन भइसकेको छ, विकास भइसकेको छ। अहिले त युट्युब, टिकटकको जमाना आइसक्यो, टिकटक स्टारको जमाना आयो। टिकटकमा जसको फलोवर्सहरू बढी छ त्यसलाई चाहिँ मोडल बनाइहाल्ने, हिरो बनाइहाल्ने, हिरोनी बनाइहाल्ने, त्यस्तो खालको एउटा अहिलेको प्रविधि अनुसारको संस्कार बसेको छ। तर त्यो संस्कार थिएन जति बेला म यो क्षेत्रमा प्रवेश गर्दा। हामी डान्स सिक्नुपर्छ भन्ने हुन्थ्यो, अभिनय सिक्नुपर्छ भन्ने हुन्थ्यो। त्यो क्लासहरू लिएर सिकेर अनि कुनै निर्माता निर्देशकहरूको चाहिँ हातमा पुगिसके पछाडि र उहाँहरूलाई लौ न म यो गर्नको लागि आएको, म यस्तो गर्नको लागि आएको, आफ्नो भिजनहरू सेयर गरेर सपनाहरू बाँडे पछाडि मात्रै, धेरैलाई बाँडे पछाडि केही डिरेक्टरहरूले चाहिँ चान्स दिनुहुन्थ्यो र त्यसरी नै एउटा चान्स मारेर यो क्षेत्रमा प्रवेश गरेको। त्यसैले म गीतहरू सिर्जना गर्छु, गीत लेख्छु, सङ्गीत गर्छु, एभ्रिथिङ भनौँ न गर्नुपर्ने कुराहरू एज अ मोडलिङ गर्छु। यतिभरिमै चाहिँ मेरो बेस भनेको त मोडलिङ नै हो, किन म यो क्षेत्रमा प्रवेश गर्दा मोडलै बन्छु भनेर प्रवेश गरेको हो या मोडलै बन्नको लागि आएको पनि हो। पछिल्लो समयमा आफ्नो सिर्जना, आफ्ना लेखहरू म बजारमा ल्याउने कोसिस गरेँ। कति लेखहरू अब दर्शक श्रोताहरूले सुन्नुभयो होला, कतिले सुन्नु भएको छैन होला, नसुन्नुहुनेहरूलाई पनि सुन्ने र हेर्ने मेरो सिर्जनाहरू हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
देखो थोरै म हेयरस्टाइलतर्फ जान चाहेँ। टाला टुली बटुली कति राम्रो पुतली भने जस्तै होइन, चटक्क पारेर कोरी बाटी गरेर हिँड्नुहुन्छ। यो दाइको यो राज चाहिँ के हो? दारी पनि लामो लामो छ, प्रायः मोडलहरूको त्यस्तै हुन्छ कि।
स्टाइल
मैले यो प्रश्न सोधिरहेको छु मैले मोडलहरूलाई पनि।
हो, अब स्टाइल भन्दा पनि यो मेरो सोख हो होइन। मैले विगत लामो समय भनौँ न, मैले 2061-62 सालदेखि नै मैले चाहिँ कपाल पाल्न सुरु गरेको र 12 वर्षसम्म ननस्टप कपाल पालेँ। त्यो कपाल मेरो कम्मरसम्म पुगेको थियो। त्यो कपाललाई मैले काटेँ एउटा म्युजिक भिडियोको कारणले गर्दाखेरि, अनि सधैँ एउटै गेटअप भयो भनेर त्यो कपाल काटिसके पछाडि एउटा आधुनिक गीत म खेलेँ, तिमीसँग छुट्टिएर जिउनै गाह्रो भयो भन्ने एउटा आधुनिक गीत। त्यस्तो गीतको कारणले गर्दाखेरि पनि मैले कपाल काटेँ। जुन कपाल मैले फ्रेममा हालेर राखेको छु, सजाएर राखेको छु, त्यो पश्चात पनि मैले चाहिँ यो कपाल मुन्नाएँ होइन, बिलेटै लगाएर चाहिँ दुईचोटिसम्म मैले फ्याँकेँ अनि पछि फेरि कन्टिन्यू राखेँ। यो मेरो कपाल के भन्ने सानैदेखिको सोख भन्नुपर्छ। अनि यो टालाटुली बाटुली जस्तो यो कपालको हेयर स्टाइलको कुरा गर्नुभयो होइन, यो प्रायः जसो मैले हेयर स्टाइलहरू चेन्ज गर्दै हिँड्छु।
होइन। यो मेरो सोखको कारणले गर्दाखेरि पनि यो स्टाइलमा चाहिँ हिँड्न मन भएको हुनाले पनि यो स्टाइलमा हिँडेको भाइ।
भर्खर नै मात्र तपाईँको सारा हाँसो बोलको गीत बजारमा आएको छ। त्यो गीतमा तपाईँको शब्द सङ्गीत तपाईँ आफैले मोडलिङ गर्नुभएको छ।
सङ्गीत चाहिँ होइन, मेरो शब्द र मोडलिङ र डिरेक्सनमा आफै गरेको छु। त्यसको चाहिँ सङ्गीत र सङ्गीत संयोजक एज अ एरेन्ज माधव भण्डारी सरले गर्नुभएको छ। अनि यसको आवाज चाहिँ ओरिजिनल आवाज चाहिँ रूपक डोटेल ज्यूले गाउनुभएको छ, जुन गीत चाहिँ मात्रै 2 हप्ता भयो एक्टिभ।
कस्तो खालको माया पाउनु भएको छ?
माया जतिले सुन्नु भएको छ उहाँहरूले राम्रो नै भन्नुभएको छ, राम्रो बनेको रहेछ भन्नुभएको छ। गीत सिर्जना भिडियो सबै राम्रो बनेको छ या राम्रो रहेछ गीत भन्नुभएको छ, मन पराइदिनु भएको छ। अनि नसुन्ने दर्शकहरूले सुन्नुहुन्छ पक्कै पनि। यो जनआकाश टिभी पनि कतिले हेरेर बसिराख्नु भएको छ। यदि यहाँहरूले हेर्नु भएको छैन, सुन्नु भएको छैन भनेदेखि पनि एक्टिभ इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुनेछ। त्यही च्यानल मार्फत यो सारा आँसु खुसी अनि माया नै माया भन्ने यो गीत ल्याएको छु। मात्रै 2 हप्ता भयो, जतिले सुन्नु भएको छ राम्रै कमेन्ट आएको छ।
विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँको कलाकारिता यात्रा चाहिँ कहाँबाट सुरु भयो?
मेरो कलाकारिता यात्रा त म बच्चैदेखिको सोख हो, मेरो बच्चैदेखिको उद्देश्य पनि हो।
तपाईँको बच्चैदेखिको सपना थियो?
मेरो गाउँ त मेरो स्याङ्जा, मेरो जन्मघर चाहिँ स्याङ्जा हो। स्याङ्जा त्यो बेलामा मोटर बाटो थिएन, बिजुली बत्तीको अभाव थियो, पिउने पानीकै पनि अभाव थियो। जे होस् अभावै अभावको ठाउँमा जे होस् जन्मिएको एउटा होइन। आज काठमाडौँमा आएर बसेको पनि झन्डै 18-19 वर्ष भइसक्यो र यो कलाकारिताको क्षेत्रमा पनि लागेकै पनि तपाईँको 18-19 वर्ष भइसक्यो होइन। र यो भइरहँदाखेरि जुन यहाँले सोधेको क्वेसन एन्सर, म सानैदेखि एकदमै इन्ट्रेस्टेड थिएँ। म बढी जसो एकदमै नाच्न मन पराउने, सानैदेखि म नाच्थेँ, खुब नाच्थेँ। मेरो साथीहरूले पनि भन्नुहुन्थ्यो, जे होस् मैले पनि भन्थेँ म कलाकार बन्छु, म हिरो बन्छु पछि गएर भन्थेँ। अब हिरो कसरी बन्नु पर्दो रहेछ या कसरी बनिँदो रहेछ भन्ने कुराहरू त यहाँ आएर यहाँको स्ट्रगलले बताइहाल्यो होइन, सङ्घर्षले बुझ्ने एउटा अवसर पाइयो। तर गाउँमा बसेर एउटा सोचिएको जुन सोचे जस्तो त यहाँ थिएन र छैन पनि, अहिले पनि छैन। सानैदेखिको उद्देश्य
त गाउँमा चाहिँ कस्तो खालको सपना बोक्नु भएको थियो? कतिको हुन्छ क्या काठमाडौँ आउँछु, हिरो बन्छु, गीत गाउँछु, गीत रेकर्ड गर्छु, फलानु व्यक्तिलाई भेट्छु होइन?
अनि म खुब हुन्थ्यो नि। अब पहिला हामी रेडियो सुनेर चाहिँ हुर्किएको हो। हामी गाई गोरु बाख्राहरू चराउन जाँदा, घाँस काट्न जाँदा हामी एउटा सेल जाने, एउटा ब्याट्री जाने एउटा रेडियो, सानो रेडियो आउँथ्यो होइन। त्यो रेडियो त अहिले देख्न पाइँदैन। त्यही रेडियोमा रेडियो नेपालका कार्यक्रमहरू चाहिँ सुनेर मोहित हुन्थ्यौँ। रेडियो नेपालबाट एउटा चित्रमाला भन्ने कार्यक्रम आउँथ्यो, जुन कार्यक्रममा हिरो हिरोइनहरू, चलचित्रको फ्याटहरूको कलाकारहरू मात्रै लानुहुन्थ्यो अथवा त्यहाँ इन्टरभ्यू आउँथ्यो, सुन्ने गर्थेँ कि मैले। अनि त्यो बेला सुन्दाखेरि ओ यति सानो रेडियो छ होइन, मान्छे कसरी छिर्यो होला, त्यो फिल के केटाकेटीको फिल हो नि त, त्यो सोच्न पाइयो नि। अनि यस्तै म कहिले बन्ने होला, यसरी नै रेडियोभित्र छिरेर कहिले कार्यक्रम चलाउने होला। म पहिल्यैदेखि बोल्नलाई पनि निकै जेस राम्रै थिएँ। अनि त्यो हिरो हिरोइनीलाई भेट्न पाए हुन्थ्यो, त्यो खालको एक खालको सपना पनि थियो। अनि त्यो इन्टरभ्यूहरू, त्यो आवाजले गर्दा पनि म कलाकार बन्ने एउटा हुडबाजी चल्यो मनभित्र होइन। र गाउँमा चाहिँ सानातिना यो साङ्गीतिक भनौँ न सांस्कृतिक कार्यक्रमहरू हुँदाखेरि, गाउँमा चाहिँ क्लबको कार्यक्रमहरू हुँदाखेरि सबैभन्दा नाच्न जान्ने पनि मै थिएँ हाम्रो ग्रुपमा। अनि त्यो दिउँसो पढ्न गइन्थ्यो, स्कुलमा दिउँसो पढ्न गइन्थ्यो। अनि साँझ परेपछि खानासाना खाएर आएपछि रातिमा चाहिँ हामी डान्स सिकिन्थ्यो। हामी के अरे कार्यक्रम गर्ने भनेर चाडपर्वको बेलामा हामी कार्यक्रम गर्थ्यौँ कि। सानैमा पनि एक्टिभ थिएँ म। अनि मेरो सर्कलको सबै साथीहरूलाई मैले डान्स सिकाउँथेँ कि। अब म फेरि कहीँ कतै एकाडेमीमा सिकेको होइन नि, गाउँमा आफ्नै पाराको डान्स, त्यही पनि उत्कृष्ट हुन्थ्यो। अनि साथीहरूले पनि त कलाकार बन्छस् भन्ने खालको त्यो बेलामा पनि सजेसनहरू दिनुहुन्थ्यो।
जुन बेला रहर मात्र थियो तर सपना पुरा भएको थिएन।
सपना पुरा गर्न त यहीँ आउनु पर्यो नि।
अहिले त सपना पुरा भएको छ होइन? अब त्यो
जे होस् यो बन्छु भनेर चाहिँ जुन खालको एउटा सपना बुनेको थिएँ नि, त्यो मैले सोचे जति सबै प्राप्त नभए पनि कमसेकम यो क्षेत्रमा प्रवेश गरेर 18-19 वर्ष व्यतीत गरिसकेँ, बिताइसकेँ। त्यो सन्दर्भमा म सफल त भएको छैन होइन, र पनि त्यो सपना पुरा गरेको जस्तो महसुस चाहिँ हुन्छ।
कतिको सन्तुष्ट हुनुहुन्छ यो कलाकारिता क्षेत्रमा लागेर?
मान्छे भनेको असन्तुष्टिको भोगी हो होइन, जतिसुकै सफल भए पनि मान्छे कहिले पनि सन्तुष्टि हुँदैन। किनभनेदेखि म मोडल बन्छु भन्ने थियो, मोडल बनेँ नि त, एउटा गीतमा भए पनि खेलेँ नि त सुरुमा त होइन, डेब्यु गरेँ, त्यहाँबाट एकबाट दुई, दुईबाट ब्याक टु ब्याक काम गरेँ। पछि म गीतकार बन्ने हुडबाजी चल्यो, पछि फेरि त्यही गीतलाई सङ्गीत गर्ने सोचमा पुग्यो। भन्न खोजेको म एकै चिज गरेर म सन्तुष्टि भइनँ भनेपछि हामी असन्तुष्टिको भोगी हो, म सन्तुष्टिको छैन। एज अ पछि गएर चाहिँ आफ्नै भनौँ न कति अरूका गीतहरू पनि, आफ्नै गीतहरू पनि अब म्युजिक भिडियो डिरेक्सन पनि गर्न सुरु गरेँ। भन्नुको तात्पर्य के हो भन्दाखेरि सन्तुष्टि नभएर, एक विधामा मात्रै सन्तुष्टि नभएर होइन, त्यही भएको हुनाले सन्तुष्टि चाहिँ कुनै पनि मान्छे हुँदैन, म पनि छैन।
विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँका दर्जनौँ गीतहरू बजारमा सार्वजनिक भएका छन् होइन, तपाईँले यो फिल्डको बारेमा सबै बुझ्नु पनि भएको छ। विशेष गरी ठ्याक्कै भन्नुपर्दाखेरि कलाकारिता क्षेत्रको भविष्य चाहिँ कस्तो छ सर?
अब कलाकारिताको क्षेत्रको भविष्य चाहिँ सुनौलो छ होइन। लाग्ने व्यक्तिहरू अथवा सर्जक स्रष्टाहरूको सबै कलाकारहरूको चाहिँ भविष्य चाहिँ एकदमै सुनौलो छ भन्न चाहिँ म सक्दिनँ। किनभनेदेखि क्षेत्रगत हिसाबले कलाकारिता आफैमा नै चाहिँ ओजनदार हो, आफैमा नै लोकप्रिय हो, यो क्षेत्र हो, एकदमै राम्रो क्षेत्र हो। गर्न सक्नेहरूको लागि यो क्षेत्र धेरै राम्रो छ, सुनफल छ भने जस्तै क्षेत्र हो। नाम छ, दाम छ, काम छ, सबै चिज छ। तर कति भनेको सर्जक स्रष्टाहरूलाई, कलाकारहरूलाई चाहिँ यो क्षेत्र भारी छ, ताकि जतिसुकै सिर्जनाहरू बजारमा लगे पनि अथवा जतिसुकै कामहरू गरे पनि फलदायी छैन। त्यो अर्थमा पनि चाहिँ सबैको सपनाहरू यही क्षेत्रबाट परिपूर्ति हुन सक्छ चाहिँ म भन्दिनँ। क्षेत्र चाहिँ क्षेत्रकै कुरा गर्ने हो भने क्षेत्र आफैमा रमाइलो र राम्रो क्षेत्र हो।
अहिले पछिल्लो समय हेर्ने हो भने गीत सङ्गीत क्षेत्रमा धेरै विकृति फैलिएको छ होइन। लोकगीतमा पनि हेर्ने हो भने कलाकारले थोरै भ्युज कमाउने अनि थोरै आफू चर्चामा आउने हिसाबले अराजक भिडियो बनाउने, नराम्रो नराम्रो शब्दका गीत बजारमा अहिले छ्यापछ्याप्ती छन्। तपाईँको भनाइ के छ यसमा?
यस्तो छ अब
के भ्युज कमाउनको लागि, आफू हिट हुनको लागि, भाइरल हुनको लागि नराम्रो शब्द, नराम्रो भिडियो नै बनाउनु पर्छ?
होइन, भाइरल चर्चित हुनको लागि अथवा भाइरल हुनको लागि मौलिक कला संस्कृति संस्कार बिर्सिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन मेरो हकमा। अब हरेक स्रष्टा सर्जकहरूले, सिर्जनाकारहरूले चाहिँ कस्ता सिर्जनाहरू दर्शक श्रोताहरूमा पस्कने भन्ने कुराहरू त्यो सर्जकमा भर पर्ने कुराहरू भए होइन। अब यो आफू चल्नको लागि, व्यक्ति विशेष चल्नको लागि छोटो समयमै चाहिँ तपाईँले भने जस्तै धेरै भ्युज कमाउनुको लागि अथवा आफू पपुलर हुनको लागि चाहिँ गलत वेबाट कला संस्कृतिलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दैन। किनभनेदेखि हाम्रो आफ्नो धरातल के हो, आफू को हो, म को हुँ, मैले कस्तो प्रस्तुति दिनुपर्छ, त्यो सर्जक सिर्जनाकारमै भर पर्ने कुराहरू हुन्। अब कसले कस्तो गर्यो भन्ने भन्दा पनि यो संस्कार त पक्कै पनि गलत नै हो मलाई जहाँसम्म लाग्छ होइन। अब कला संस्कृति संरक्षण, जगेर्ना, सुरक्षित गर्नको लागि नै हामी लागिराखेका छौँ भनेदेखि लाग्ने मान्छेले नै यस्ता हरकतहरू गर्यो भनेदेखि त त्यो पाच्य हुँदैन। समाजले त्यो जबरजस्ती पनि त्यो सिर्जनाहरू सुनिदिइराखेको अवस्थाहरू छ, त्यो कारणले पनि उहाँहरूले भ्युज कमाएको होला। तर मेरो हकमा भन्नुहुन्छ भनेदेखि म भाइरल हुनको लागि, म चर्चित हुनको लागि, म सर्टेनली सर्ट टाइममा नै चाहिँ फेमस हुनको लागि मलाई चाहिँ करोडौँ रुपियाँ म कमाउँछु भनेर कसैले प्रलोभन अथवा त्यो आश्वासन दियो भने पनि म त्यो हरकतहरू गर्न सक्दिनँ।
गायक सर्जकहरूले पनि पछिल्लो समय हेर्ने हो भने भाइरलै युज गरेको पाइन्छ कि धेरै भ्युज जान्छ, आफू पनि चर्चामा आइन्छ भनेर टिकटक भाइरलहरूलाई स्थान दिएको, अनि विगत लामो समयदेखि नै सङ्घर्ष गरेर आएका व्यक्तिले स्थान नदिने, भाइरललाई स्थान दिने,
अब टिकटक जस्तो तपाईँ मैले कुरा काटेँ, जस्तो तपाईँ टिकटक भाइरलका कुराहरू गर्नुभयो, टिकटकमै पनि तपाईँको चाहिँ कतिपय यो कलाकारिता क्षेत्रमा प्रवेश गरेका टिकटकबाट लिएका कलाकारहरू पनि धेरै राम्राहरू पनि छन्। तिनीहरू चाहिँ भनौँ न यो कलाकारितालाई चाहिने आवश्यक चिजहरू सिकेर पनि आएकाहरू टिकटकमा भाइरल भएर यता कलाकारितामा चाहिँ प्रवेश गरेका पनि छन्।
तर कला कला नभएको मान्छे पनि आएका छन् नि त।
र कला गला नै नभएकाहरू जेपिटी जे पाए त्यही प्रस्तुतिहरू गरेर जे पाए त्यही बोलेर भाइरल हुनेहरूको त दिन त सर्टेनली हो नि त, छोटो समय हो उहाँहरूको त, छोटो समयमा फेरि विलिन भइहाल्नुहुन्छ। तर त्यस्ता व्यक्तिहरूलाई लिएर काम गर्ने हाम्रा कलाकार साथी सर्जकहरूलाई पनि त्यस्ता व्यक्तिहरूलाई नलिएर काम गर्नुभयो भने अझै राम्रो हुने थियो भन्छु म त। तर यो यदि उहाँहरूले सुन्नुहुन्छ भनेदेखि जजमेन्ट गर्ने को हो भन्ने पनि हुनसक्छ यहाँहरूलाई। तर सर्टेनली हामी सर्ट टाइमको लागि सोच्ने कि लङ टर्मसम्म जाने भन्ने कुराहरू हुन्। र मेरो हकमा जहाँसम्म यहाँले यदि बुझ्न चाहनुहुन्छ भने म सर्ट टाइमको लागि सर्ट समय, छोटो समय फेमस हुनको लागि म कुनै पनि हरकतहरू एज अ मेरो ठाउँबाट म गर्न तयार छैन। म भनेको लङ टर्म लङ लास्टिङ सोच्ने मान्छे, पछिसम्म दिगो रहिरहन चाहने मान्छे। त्यसैले पनि मेरो कुनै पनि सिर्जनाहरू तपाईँ हेर्न सक्नुहुन्छ, मैले लोकदोहोरी गीतहरू पनि निकालेको छु, ल्याएको छु होइन, अथवा म खेलेको छु, अथवा मैले तिजका गीतहरू पनि गरेको छु, आधुनिक गीतहरू पनि गरेको छु, राष्ट्रिय स्वदेश गान गीतहरू पनि गरेको छु होइन। ती गीतहरू भनेको त्यो शब्दमा पनि तपाईँले चाहिँ मौलिकता नै पाउनुहुन्छ, राष्ट्रियता नै पाउनुहुन्छ। र म खेलेका प्रस्तुतिहरूमा पनि त्यस्ता गलत हरकतहरूमा चाहिँ म म्युजिक भिडियोमा पनि प्ले भएको छैन, विगतमा पनि भएको छैन र आज पनि भएको छैन र भोलि पनि हुने छैन।
यो क्षेत्रमा खुट्टा तान्ने प्रवृत्ति छ भन्छन् होइन, एक सर्जकको अर्को सर्जकले गीत चोरिदिने होइन, शब्द चोरी भयो भन्ने, सङ्गीत चोरी भयो भन्ने यस्ता समाचारहरू छ्यापछ्याप्ती छन् बजारमा। तपाईँको गीतहरू त दर्जनौ छन्, तपाईँको गीतमा त्यस्तो शब्द चोरेको, सङ्गीत चोरेको छ कि छैन कसैले, कुनै सर्जकले?
अब जहाँसम्म तपाईँले भन्नुहुन्छ, बुझ्न चाहनुहुन्छ, शब्द चाहिँ चोरी त हुन्छ नै, किनभनेदेखि उल्टो पाल्टो उल्टो पाल्टो गराएर मिलाउने हो। नेपाली शब्द त उस्तै नै हुन्छ होइन। म तिमीलाई माया गर्छु, माया म तिमीलाई गर्छु, त्यो शब्द अब जस्तो म तिमीलाई माया गर्छु भन्ने शब्दमा अरूले पनि निकाल्छन्, मैले पनि निकाल्छु, त्योभन्दा भिन्न शब्द त हुँदैन। त्यसैलाई उल्टो पाल्टो बनाउने हो। शब्द जहाँसम्म अधिकांश मिल्छ, लय जहाँसम्म छ ठ्याक्कै मेरै हकमा त कसैले पनि अहिलेसम्म मिलाउनु चाहिँ भएको छैन। एउटा दुईवटा चाहिँ मिलेको छ, तर म त्यो भन्न पनि चाहन्न, किनभनेदेखि ठिक छ गरेरै खाऊ होइन।
गरेर खाऊ। दाइ, यो सङ्घर्ष र जीवन भनेको चाहिँ के रहेछ? विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा आबद्ध हुनुहुन्छ,
सङ्घर्ष भनेको एउटा सफलता हो। जहाँ सङ्घर्ष छ, स्ट्रगल is success के होइन, जहाँ सङ्घर्ष छ त्यहाँ सफलता अवश्य हुनेछ। अनि जीवन भनेको एउटा भोगाइ हो। हरेक सिचुएसन हरेक समय अनुसार जिन्दगीमा आरो अवरो आइ नै राख्छ, कहिले दुःख कहिले सुख कहिले समस्या होइन। यो समस्यासँग जुझ्दै जाने पनि जीवन हो। र जीवन भनेको त अन्तिम सास रहन्जेलसम्म जोडिन्छ सङ्घर्ष भनेको। र सङ्घर्ष गरेर कहिले पनि हामी थाक्दैनौँ, थाक्ने मान्छे कहिले पनि सफल हुँदैन। त्यसैले मेरो पनि सङ्घर्षमा धेरै आरो अवरोहरू आए। मैले सङ्घर्ष गरिरहँदा मेरो क्षेत्रमा, मेरो कलाकारिताकै क्षेत्रको कुरा गर्न चाहन्छु, मेरै कलाकारिता क्षेत्रमा पनि मैले सङ्घर्ष गरिरहँदाखेरि धेरै आरो अवरोहरू आए, आइरहेका पनि छन् अहिले पनि। त्यसलाई चाहिँ सामना गर्दै अगाडि बढ्नु नै, बढ्न सक्नु नै एउटा सफलता हो। अनि हरेक सिचुएसनलाई चाहिँ नर्मल तरिकाले लिएर जिन्दगीलाई अगाडि बढाउनु पनि एउटा सङ्घर्ष हो। अनि त्यही सङ्घर्ष पश्चातको सफलता हो। आज म जहाँ छु र जे छु त्यो मैले सोचे जति सफलता, हरेक मान्छेले सोचे जति सफलता गेन हुँदैन। र मैले पनि सफलता जति मैले सफल होस् भन्ने सोचेको थिएँ नि, त्यति सफल मैले पनि भएको छैन, म पनि भएको छैन त्यो सफलता। तर केही हद त म पनि सफल त भएकै छु नि, हिजोकै दिन त होइन नि त आज। त्यसैले सङ्घर्ष भनेको सास रहन्जेलसम्म सङ्घर्ष रहनेछ। जीवन भनेको त भोगाइ हो, आरो अवरो आइ नै रहन्छ, उतार चढाव भइ नै रहन्छ र हरेक समयमा आएका उतार चढावहरूलाई सामना गर्दै अगाडि बढ्नु नै जीवन हो, मलाई त्यो लाग्छ।
जीवनमा सफलता पाउनको लागि चाहिँ के गर्नुपर्छ दाइ?
सङ्घर्ष मैले भनिहालेँ नि, सङ्घर्ष हो, दुःख गर्नु पर्यो।
कतिले सङ्घर्ष गरेर पनि सफलता पाइएन भन्छन्, यो कलाकारिता क्षेत्रमा पनि।
सङ्घर्ष गरेर सफलता पाइँदैन हो। मैले पनि हिजोको दिनमा मैले अघि फ्ल्यासब्याकमा जान चाहन्छु, रेडियो सुनेर कलाकार बन्ने एउटा हुडबाजीमा काठमाडौँ आएको हो र काठमाडौँमा आएर कैयौँ रात म भोकै सुतेको छु, कैयौँ रात म चाहिँ तपाईँको पाउरोटी पानीको भरमा चिउरा, 5 रुपियाँ चिउराको भरमा चिनी 2 रुपियाँ घोलेर चिउरा खाएर कति रात म गालेको छु। र ती दिनहरूबाट सङ्घर्षरत गर्दै आउँदा आउँदा त आज यो अवस्थामा आएको हुँ होइन। त्यसैले सङ्घर्षदेखि जो मान्छे भाग्छ नि त्यो कहिले पनि सफल हुँदैन र सङ्घर्षदेखि भाग्ने होइन, डराउने होइन, जारी हो। होला ठिक छ, मैले एक महिनामा सफल हुन चाहन्छु भन्ने एउटा मेरो मेन टार्गेट थियो होला, एक महिनामा सफल भइन त अर्को महिना हुन सक्छु, त्यो पनि भइन त एक न एक दिन त हुन्छु नि त, तर सङ्घर्ष त निरन्तर हुनु पर्यो नि। त्यसैले सङ्घर्ष गरेर सफल भइएन भनेर चाहिँ कति साथीहरूले भन्नुहुन्छ भन्ने, ती भन्ने साथीहरू नै गलत हुन्। ताकि किन यदि सफलको दिन आउँदै पो थियो कि त्यो बिचमा किन छोड्नुभयो? त्यसैले भन्छ नि त, स्ट्रगल is our success के, हाम्रो सङ्घर्ष नै जिन्दगी हो र सफल हो कि हाम्रो सङ्घर्ष भनेको। त्यसैले सङ्घर्षदेखि नडराउनु, नेगेटिभ is our success भन्छ। हामीले नेगेटिभ नै चाहिँ फेस गरिएन नै भनेदेखि कसरी सफल हुन्छ? त्यसैले नकारात्मक भनेकै सफल हो कि सकारात्मक हो, र सङ्घर्ष भनेकै सफल हो। त्यसैले यी फर्मुलाहरूलाई नै प्रयोग गर्नुपर्छ। सायद मैले पनि कति गरेछु, गरेको छैन, त्यो आफैमा छ, तर जहाँसम्म लाग्छ बाटो छोडेको छैन। मैले जुन बाटोमा हिँड्छु भनेर आएको छु या थिएँ, त्यही बाटैमा छु। त्यसैले ती साथीहरूलाई त्यो बाटोमा यदि तपाईँ कुनै पनि बाटोमा कुनै पनि क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ भने निरन्तर तपाईँ सङ्घर्ष गर्न कहिले हार नखानुहोस्, पक्कै सफल हुनुहुन्छ
भनिसकेपछि सङ्घर्ष गर्नुपर्छ, सफलता अवश्य पाइन्छ होइन।
अवश्य पनि।
विशेष धन्यवाद बिजेन्द्रजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। तपाईँको कला गलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हामी धेरै अगाडिदेखि बस्ने प्रयत्न गरेका थियौँ, कहिले तपाईँको समस्या कहिले मेरो समस्या, त्यो कारणले पनि आज विशेष दिन जुर्यो र यो सुनौलो एउटा अवसरमा मेरा जिन्दगीका सङ्घर्षका केही खुड्किलाका ती कुराहरू होइन, मनभित्रका चाहिँ भाष्य शब्दहरू प्रस्तुत गर्ने अथवा राख्ने एउटा जुन गोल्डेन एउटा अपर्च्युनिटी दिनुभयो, एउटा अवसर प्रदान गरिदिनु भयो, समय दिइदिनु भयो, मलाई बोलाइदिनु भयो, यतिसम्म भए पनि एउटा दर्शक श्रोताहरूमाझ राखिदिने अवसर दिनुभयो, त्यसको लागि होल जनआकाश टिभी हेरिराख्नुहुने दर्शक महानुभाव र तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। Thank you.
विशेष धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने विनोद नेपालीले विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।